म तामाङ गाउँमै बसेको हुनाले उहाँहरूसँग अलिकति उहाँहरू अब भनौँ न सानो बच्चा खेल्नेदेखि नै अब सम्भोटा लिपि पढाउँदाखेरि चाहिँ मलाई अब पढाउनु भन्दा पनि लेख्नलाई अलिकति अभ्यास गर्न पाए हुन्थ्यो। अलि लेख्नलाई चाहिँ गाह्रो जस्तो लागेको छ मलाई चाहिँ। र विद्यार्थीलाई पनि तपाईँको लेखाउनलाई चाहिँ अलिकति उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो, बोल्न त सजिलै हुँदो रहेछ तर त्यो लेख्नलाई चाहिँ गाह्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
यो तामाङ भाषालाई चाहिँ निरन्तरता, आफ्नो जातित्व, आफ्नो कल्चरलाई जोगाउनुको लागि पनि यो चाहिँ एकदमै आवश्यकता चाहिँ हो। यो चाहिँ क्रमशः लोप हुँदै गएको हो कि आफ्नो जात नै चाहिँ हराउन थाले हो कि भन्ने पनि क्षेत्रीले चाहिँ पढाइराख्नु भएको छ है। तैपनि उहाँले चाहिँ जे कुरा सिक्नु भएको छ त्यो कुरा चाहिँ सिकौँ है सर, मलाई पनि त्यो कुरा आउँदैन, बोल्न त बोल्छु म, तामाङ भाषा सबै बोल्छु, तर यो लेख्नको क्रममा त अलिक गाह्रो रहेछ। अनि उहाँले जे निरन्तरता दिइराख्नु भएको छ।
लु धन्स्यागो लु, धन्स्यागो लौ। जबन मुला? जबन मुला है? जबन मुला हिन्सेम? जबन मुला क्या रे? मुला है। तिनी य्हाङ तामाङ भाषाला य्हाङला चु पिरियड तामाङ भाषाला हिन्ना, हैन? तामाङ भाषा तबा कारण चाहिँ तामाङ भाषाला किताब जम्मासेन भजी? भजी? ल। य्हाङला तिनीला पाठ मुला चु है त ल। इजा य्हाङला चु मुला इटिक। य्हाङला क ख ग, य्हाङला तामाङ भाषाला क ख ग है पढब लसी पिन्ना या है। ल, क, ख, ग, ङ, च, छ, ज, ञ, त, थ, द, न, प, फ, ब, म, च, छ, ज। बडला भिसम तेरो क ख ह्रङ्ले भ्रिबा है। क भ्रिमार खबल जम्मादान त था मुला नि। क भ्रिबार खमुला कि आखमुला? हँ? ल, चुरी च्यागो। क। ग। ङ।
लसो फ्याफुल्ला, नमस्कार। अहिले हामी सिन्धुपाल्चोक जिल्लाको लिसंखु पाखर गाउँपालिका वडा नम्बर 6 मा छौँ। अनि वडा नम्बर 6 को चाहिँ श्री देवी माध्यमिक विद्यालयको प्रधानाध्यापक हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय पनि दिनुहोस् न सर।
म रिबन बस्नेत, म चाहिँ यहीँको स्थानीय।
हजुर, हजुर।
र सेवाको हिसाबमा चाहिँ करिबन 35 वर्ष भयो।
35 वर्ष यही विद्यालयमा?
यही विद्यालयमा।
हजुर, एकदमै। अनि हजुरको यहाँ तामाङ भाषामा पठनपाठन भएको चाहिँ कति समय भयो हजुर?
वर्ष है?
1 वर्ष है करिब करिब।
हजुर।
हजुर, हजुर। अनि अब तामाङ भाषा पढाइराख्नु भएको रहेछ, यहाँको चाहिँ अब स्थानीयहरूको चाहिँ अभिभावकहरूको कस्तो खालको प्रतिक्रिया केही छ कि हजुर?
अभिभावकहरू त सकारात्मकै पक्षका हुनुहुन्छ।
हजुर।
जस्तो अहिले चाहिँ क्लास 1 मा सुरुवात भएको छ, यो चाहिँ इसिडी 1 देखि नै सुरुवात भएर गयो भने यसको राम्रो चिज। र यहाँहरूले चाहिँ के पनि हाम्रो चाहिँ अपेक्षा हो भने जस्तो समुदायमा जे कुरा भाषा छ त्यो कुरा चाहिँ विद्यालयमा लाँदाखेरि चाहिँ हाम्रो राज्यले पनि त्यही अनुसारको जनशक्ति चाहिँ उपलब्धता गरिदियो भने चाहिँ यो सहज हुने रहेछ।
हजुर, हजुर।
यो चाहिँ सम्बन्धित निकायतिर अगाडि बढाइदिनु भयो भने सबभन्दा राम्रो पक्ष हो। र अहिले हजुर।
हजुरको सल्लाह सुझाव अथवा स्थानीय सरकारलाई अथवा केन्द्र सरकारलाई चाहिँ हजुरको यो एउटा प्रस्ताव पनि भनौँ न, होइन हजुर?
हजुर। अनि हाम्रो चाहिँ क्लास 1 मा सुरुवात हुँदाखेरि चाहिँ उहाँको अभिभावक आउँदाखेरि चाहिँ मेरो बच्चाले चाहिँ तामाङ भाषा जान्दैन भनेर भन्नुहुन्छ। त्यस्ता बच्चाहरू पनि छन्। र बोल्दा पनि बोल्दैनन्। हामीसँग तामाङको भनेपछि बोल्दै बोल्दैनन्।
हजुर।
यो तामाङ भाषालाई चाहिँ निरन्तरता, आफ्नो जातित्व, आफ्नो कल्चरलाई जोगाउनुको लागि पनि यो चाहिँ एकदमै आवश्यकता चाहिँ हो। जस्तो विश्व भाषा अङ्ग्रेजीको कुरा गरिरहेको अवस्थामा अहिले चाहिँ जस्तो अब गुरुङ भाषाको कुरा, नेवार भाषाको कुरा, तामाङ भाषाको कुरा, यो चाहिँ क्रमशः लोप हुँदै गएको हो कि आफ्नो जात नै चाहिँ हराउन थाले हो कि भन्ने पनि आभास जस्तो देखिन्छ।
एकदमै।
यसलाई निरन्तरता दिनुभयो। यहाँ चाहिँ हाम्रो जस्तो भन्दाखेरि चाहिँ जातकै आधारमा चाहिँ रमेश खड्का क्षेत्रीले चाहिँ पढाइराख्नु भएको छ है।
हजुर हजुर।
तैपनि उहाँले चाहिँ जे कुरा सिक्नु भएको छ त्यो कुरा चाहिँ सिकौँ है सर, मलाई पनि त्यो कुरा आउँदैन, बोल्न त बोल्छु म, तामाङ भाषा सबै बोल्छु, तर यो लेख्नको क्रममा त अलिक गाह्रो रहेछ। अनि उहाँले जे निरन्तरता दिइराख्नु भएको छ, यसलाई चाहिँ अब भर्खर हाम्रो यहाँ पासाङ सर चाहिँ आइराख्नु भएको छ, उहाँले पनि केही सहयोग गर्छु भनेर छ, यसलाई हामी निरन्तरता दिन्छौँ।
हजुर। अनि त्यसो भए अब यहाँ चाहिँ अब तामाङ भाषाको पढाइ सुरु गर्नुभएको रहेछ। अब स्थानीय सरकार, अब यहाँ लिसंखु पाखर गाउँपालिकाले पनि अब तामाङ भाषालाई चाहिँ हाम्रो पालिका स्तरमा पढाउनुपर्छ भन्ने निर्णय पनि गर्नुभएको रहेछ। अब उहाँहरू जस्ता अभिभावक संस्थाले अथवा नेपाल सरकारको स्थानीय सरकारले चाहिँ कस्तो खालको भूमिकाहरू खेल्नुपर्छ जस्तो हजुरलाई लाग्छ?
अघि नै भने जस्तो स्थानीय निकायले चाहिँ जनशक्ति मात्रै उपलब्धता गरिदिने हो भने यसलाई चाहिँ धेरै सहयोग हुन्छ। जस्तो जलेश्वरी भन्ने ठाउँ छ, ऊ त्यो देखे नि त्यहाँ चाहिँ नेवार जातिको छ, त्यहाँ चाहिँ नेवारको जनशक्ति उपलब्ध हुनु पर्यो, शिक्षक हुनु पर्यो होइन। त्यस्तो भयो भने त धेरै सहयोग हुन्छ र हाम्रो मिटिङमा पनि यसलाई धेरै कुरा उठिरहेको छ।
हजुर हजुर।
अब हामीले पनि कुरा उठाइराखेको छौँ, निरन्तरता दिने चाहिँ उहाँले वचन दिइराख्नु भएको छ। अब हुन त स्रोतको खोजी गरेर गर्नु पर्यो होला त्यो पनि होइन।
भनेपछि हजुर विद्यालय पक्ष, हजुरहरूको व्यवस्थापन पक्ष
हामी सकारात्मक, एकदम सकारात्मक यसलाई।
हस्।
आफ्नो
हुन्छ, एकदमै खुसी लाग्यो।
धन्यवाद। अब यहाँहरूले आएर चाहिँ धेरै कुराहरू गरिदिनु भयो। यहाँ चाहिँ निरन्तरता, यसलाई निरन्तरता होस् र सम्बन्धित निकायमा हाम्रो बोलीलाई पुर्याइदिनु भयो भने पनि सहयोग भयो भने राम्रो हुन्छ।
हस्, धन्यवाद। लस्सो फ्याफुल्ला, नमस्ते। हामीसँग देवी माध्यमिक विद्यालयका तामाङ मातृभाषाका शिक्षक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
लस्सो फ्याफुल्ला।
हस्, हजुरको चाहिँ परिचय दिनुहोस् न।
मेरो नाम रमेश खड्का हो।
हजुर।
यही देवी मावि कक्षा 1 मा क्लास टिचर हुँ।
हजुर, क्लास टिचर। अनि तामाङ भाषा पनि पढाउनुहुन्छ है?
तामाङ भाषा पनि पढाउँछु म। मैले चाहिँ 2 दिन ट्रेनिङ लिएको थिएँ यो पालिकाबाट, गाउँपालिकाबाट।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अब एक कक्षामा सुरु गरेको छु, तामाङ भाषा पढाउँदैछु अहिलेसम्म, हालसम्म।
यही वर्षदेखि सुरु भएको हो सर?
यही वर्षदेखि सुरु गरेको।
हजुर। अनि तामाङ भाषा पढाइराख्दाखेरि चाहिँ अनि अभिभावकहरूको चाहिँ कस्तो खालको सल्लाह सुझावहरू आएको छ जस्तो हजुरलाई?
अब खासै तामाङ भाषा पढाइराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब भन्नुहुन्छ कि अब हाम्रो पहिला पहिला बोलिन्थ्यो, अहिले हामीले पनि त्यति अब बोलेको छैन, अहिले फेरि आएछ, राम्रै हुने रहेछ, बच्चाहरूले बुझ्ने रहेछ, हामीले पनि त्यति बोलेको थिएन, अहिलेको पहिला पहिला बोल्थ्यौँ, अब अहिले चाहिँ झन् फेरि पनि हामीलाई चाहिँ अलिकति सजिलो हुने भयो। यो लोप भइसकेको थियो, फेरि राम्रो हुने भयो भाषा भन्ने जस्तो चाहिँ आइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि हजुर पनि तामाङ गाउँमा बस्नुभयो भएर हजुरलाई पनि आधी उधी चाहिँ तामाङ भाषा पनि आउँछ?
मलाई चाहिँ पहिला अब सानैदेखि नै म तामाङ गाउँमै बसेको हुनाले उहाँहरूसँग अलिकति, उहाँहरू अब भनौँ न सानो बच्चा खेल्नेदेखि नै अब उहाँहरूले अलिअलि भनेको कुरा मलाई अलिअलि 50% जस्तो आउँछ, तर अलि फर्काउनलाई अलि अप्ठ्यारो पनि छ।
अप्ठ्यारो हुन्छ, तर हजुरले चाहिँ सम्भोटा लिपिको चाहिँ एक दिन प्रशिक्षण लिनु भएर चाहिँ हजुरले पढाउन सुरु गर्नुभयो।
पढाउन सुरु गरेको छु।
हजुरलाई चाहिँ अब के आवश्यक जस्तो लाग्छ यो सम्भोटा लिपिले चाहिँ अझै अगाडि बढाउन?
अब मलाई चाहिँ कस्तो लाग्छ भने नि सर, अब यो सम्भोटा लिपि पढाउँदाखेरि चाहिँ मलाई अब पढाउनु भन्दा पनि लेख्नलाई अलिकति अभ्यास गर्न पाए हुन्थ्यो, अलि लेख्नलाई चाहिँ गाह्रो जस्तो लागेको छ मलाई चाहिँ। र विद्यार्थीलाई पनि तपाईँको लेखाउनलाई चाहिँ अलिकति उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो, अब बोल्न त सजिलै हुँदो रहेछ तर त्यो लेख्नलाई चाहिँ गाह्रो भयो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हजुरलाई प्रशिक्षणको आवश्यक पर्यो।
मलाई त ट्रेनिङ भएदेखि अलिकति हुन्थ्यो, अब त्यो अब 2 दिन 1 दिनको ट्रेनिङले चाहिँ खासै त सुधार गर्नलाई अलिक गाह्रै होला जस्तो लाग्यो। लेखाइमा चाहिँ अब भन्नको लागि त अब 50% आउँछ, अलिकति सिकाइ भयो भने राम्रो हुन्थ्यो भन्ने नै।
भनेपछि स्थानीय सरकार अथवा विद्यालय व्यवस्थापन समिति अथवा केन्द्र सरकारले चाहिँ ट्रेनिङहरूको चाहिँ राम्रो व्यवस्था गर्नु
ट्रेनिङ भयो भने धेरै राम्रो हुन्थ्यो।
हुन्छ हजुर, एकदम खुसी लाग्यो। हजुरको समयको लागि धेरै धेरै धन्यवाद है त हजुर। हस्, thank you.